सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा काठमाडौँमा धोती जुलुस, जुलुस पछिको सम्बोधनमा न्यायालयलाई नधम्क्याउन पूर्व न्यायाधीशहरूलाई प्रधानमन्त्रीको चेतावनी। प्रतिनिधिसभा विघटन विरुद्ध नेपाली कांग्रेसद्वारा देशभर विरोध, अदालतको निर्णयलाई स्वागत गर्दै चुनावमा जान पनि तयार रहेको सभापति देउवाको उद्घोष। प्रधानमन्त्री केपी शर्मा ओली हिटलर जस्तै तानाशाह भएको नेता झलनाथ खनालको टिप्पणी। प्रतिगमनको खतराबाट देशलाई बचाउन राजनीतिलाई सफा राख्नुपर्नेमा नेता नारायण काजीको जोड। बागमती सफाईको 400औं हप्ता विशेष कार्यक्रम गरी सम्पन्न। राज्यले फोहोर तथा ढल नदीमा मिसाउन नहुने सम्बन्धमा छुट्टै कानुन निर्माण गर्नुपर्नेमा जोड। र अमेरिकी राष्ट्रपति ट्रम्पको ट्विटर खाता सधैँका लागि बन्द। ट्रम्पले हिंसा भट्काएको, राज्य शक्तिको दुरुपयोग गरेको र लोकतन्त्रमाथि खिल्ली उडाएको आरोप।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिंसा भड्काएको, राज्य शक्तिको दुरुपयोग गरेको र लोकतन्त्रमाथि खिल्ली उडाएको भन्दै उनको ट्विटर एकाउन्ट सधैँका लागि बन्द गरिएको छ। ट्विटरको भिडियो सम्बन्धी नीति विपरीतको भिडियो उनले राखेकाले उनको खाता हटाउन बाध्य भएको ट्विटर कम्पनीले जनाएको हो। हेरौँ एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर खाता सधैँका लागि बन्द भएको छ। @RealDonaldTrump नामक उनको खाता सधैँका लागि बन्द गरिदिएको घोषणा गरेको हो। उनको ट्विटर खातामा हिंसा फैलने खतरा भएकाले हटाइदिएको कम्पनीका अधिकारीहरूले जनाएका छन्। ट्विटरको भिडियो सम्बन्धी नीति विपरीतको भिडियो उनले राखेकाले उनको खाता हटाउन बाध्य भएको कम्पनीको भनाइ छ। अमेरिकाको संसदमा ट्रम्पका समर्थकहरूले गरेको हिंसात्मक घटना सम्बन्धी भिडियो उनले ट्विटरमा राखेपछि सर्वत्र आलोचना भएको थियो। हिंसा मचाउनेलाई देशभक्तको संज्ञा दिएपछि ट्रम्प विरुद्धको आक्रोश थप बढेको हो। ट्विटरमा ट्रम्पले राखेको भिडियो हटाउन सर्वत्र दबाब आएपछि ट्विटरले सुरुमा भिडियो हटाइदिएको थियो। त्यसपछि पनि ट्रम्पले ट्विटरको दुरुपयोग गरेको भन्दै ट्विटरले उनको खाता केही समय बन्द गरिदिएको थियो। अहिले भने सधैँका लागि खाता बन्द भएको छ। राष्ट्रपति ट्रम्पले राज्य शक्तिको दुरुपयोग गरेको र लोकतन्त्रलाई खिल्ली उडाएको भन्दै धेरैले आलोचना पनि गरेका थिए। अमेरिकाका केही सांसद र चर्चित व्यक्तिहरूले ट्रम्पको खातामाथि प्रतिबन्ध लगाउन वर्षौंदेखि माग गर्दै आएका थिए। बिहिबार पूर्व राष्ट्रपति बाराक ओबामाकी श्रीमती मिसेल ओबामाले ट्विटरले ट्रम्पको राक्षसी व्यवहारमाथि रोक लगाउनु पर्ने र उनलाई स्थायी रूपमा निष्कासित गर्नुपर्ने बताएकी थिइन्। अमेरिकी संसदले राष्ट्रपतीय निर्वाचनमा जो बाइडेनको जितलाई औपचारिकता दिने प्रक्रिया अगाडि बढाइरहेका बेला ट्रम्पका सयौं समर्थकहरूले संसद भवनमा प्रवेश गरेर हिंसा मचाएका थिए। हिंसामा परी 4 जना सर्वसाधारण र एक प्रहरी अधिकारीको मृत्यु पनि भएको थियो।
बागमती नदी सफाई अभियानको आज शनिबार 400 हप्ता पूरा भएको छ। यो अवसरमा शनिबार फोहोर मैला व्यवस्थापन सङ्घले विशेष कार्यक्रमको आयोजना गरी नदी सफाई अभियानलाई झनै प्रभावकारी ढङ्गले लैजानुपर्ने उल्लेख गरेको छ। विभिन्न सफाई अभियन्ता तथा पेसाकर्मीहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा निजी क्षेत्रले मात्र नभएर अब राज्यले फोहोर तथा ढल नदीमा मिसाउन नहुने सम्बन्धमा छुट्टै कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। हेरौँ पूरा समाचार।
बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा शनिबार विशेष काम गरी मनाइएको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सुरु भएको बागमती सफाई महाअभियानको आज पुस 25 गते शनिबार 400 हप्ता पुगेको हो। स्वच्छता हाम्रो पहिचान, सफाईमा मेरो योगदान नारा लिएर बागमती सफाई सुरु भएपछि अहिले बागमती सफा र दुर्गन्ध रहित बनेको छ। आज शनिबार फोहोर मैला व्यवस्थापन संघले बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा काठमाडौँको मिन भवनमा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा बागमती सफाई अभियन्ताहरूले नदीमा फोहोर फाल्न हुँदैन भन्ने जनचेतना फैलाउनु मुख्य कुरा भएको बताएका छन्। त्यस्तै सरकारले बागमती लगायत कुनै पनि नदीमा फोहोर फाल्ने, ढल मिसाउने काम गर्नेलाई कानुनी कारवाही हुने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा सहभागिता जनाएकी कलाकार मनिषा कोइरालाले सबै नागरिकहरूलाई बागमती सफाईमा लाग्न आग्रह गरिन्। नदीमा मिसाइँदै आएका फोहोरहरूलाई आधुनिक प्रविधिको प्रयोग गरी ऊर्जा उत्पादनमा लगाउने योजना सरकारले ल्याउनु पर्ने उनको भनाइ छ।
हो, म नागरिक समाज सबैलाई के आग्रह गर्छु भने आउनुहोस्, हाम्रो यो अभियानमा मद्दत गर्नुहोस्, किनभने बागमती खोला हाम्रो नदी खोला हामी सबैको हो। त्यसैले यसलाई स्वच्छ राख्ने, वातावरणलाई स्वच्छ राख्ने, आफू कसरी हेल्दी बस्ने, कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ, एकजुट भएर गर्नुपर्छ।
कलाकार आनी छोइङ डोल्माले पनि शरीरलाई रक्त सञ्चारले सफा गरे जस्तै नदीलाई मानिसहरूले सफा गर्नुपर्ने बताइन्। वातावरणीय हिसाबले पनि नदी सफा राख्नुपर्ने उनको भनाइ छ। कुनै पनि नदीमा ढल मिसाउने, प्लास्टिक फाल्ने, घरमा निस्कने फोहोर फाल्ने चलनको अन्त्य गर्नुपर्ने उनको भनाइ छ। मानिसहरूलाई कुनै पनि फोहोर नदीमा फाल्नु हुँदैन भन्ने शिक्षा दिनुपर्ने उनले बताइन्। राज्यले पनि फोहोर तथा ढल नदीमा मिसाउन नहुने सम्बन्धमा छुट्टै कानुन निर्माण गर्नुपर्ने उनको जोड थियो।
धेरै हुनुहुन्छ हामीहरू, जुन धेरै राम्रो खुसीको कुरा हो। उहाँहरूले पनि अब यसरी सोच्नु पर्यो कि अब त्यहाँ सफा त गर्नै पर्छ, तर सफालाई सस्टेन गर्नलाई चाहिँ फोहोर गर्ने मान्छेहरूले नगर भन्ने खालको त्यो सजगता, त्यो सचेतना चाहिँ फैलाउनु पर्छ।
बागमती सफाईको 400 हप्ताको अवधिमा नदी संरक्षणका लागि सचेतना जगाउन तथा नदीमा फ्याँकिएका फोहोर हटाउन नागरिक स्तरबाट उल्लेख्य सहभागिता भएको छ। महाअभियानमा सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिक अगुवाहरू, कलाकार, विद्यार्थी, विभिन्न सङ्घ संस्थाहरू र जनप्रतिनिधिहरूको सहभागिता हुने गरेको छ। प्रत्येक शनिबार नागरिकहरू स्वतस्फूर्त रूपमा बागमती सफाईमा जुटेपछि अहिले बागमती नदीबाट दुर्गन्ध हटेको छ भने नदीमा सफा पानी बग्न थालेको छ। यो अवधिमा नदी किनारामा बगैँचा निर्माण हुने, रुख रोप्ने लगायतका काम भएका छन्। बागमती नदीको विभिन्न ठाउँमा 26वटा पार्क निर्माण गर्ने लक्ष्य राखिएको छ।
प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले केपी ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गरेका छन्। नेता खनालले जर्मनीमा समाजवादी पार्टीबाट हिटलर जन्मिए जस्तै नेपालमा कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मिएको बताए। यस्तै उक्त समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रतिगमनको खतराबाट देशलाई बचाउन सबैभन्दा पहिला राजनीतिलाई सफा गर्नुपर्ने बताएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले केपी ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा नेकपा प्रचण्ड माधव समूह सम्पर्क समन्वय कमिटिद्वारा आयोजित भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै वरिष्ठ नेता खनालले केपी ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गरेका हुन्। जर्मनीमा समाजवादी पार्टीबाट हिटलर जन्मिए जस्तै नेपालमा कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मिएको खनालले बताए। कहिलेकाहीँ पार्टीको गल्तीका कारण तानाशाहहरू जन्मने गरेको र त्यसको विरुद्धमा फेरि सङ्घर्ष गर्दै जानु परेको उनको भनाइ थियो। वरिष्ठ नेता खनालले शुक्रबार धनगढीमा केपी ओली समूहले गरेको सभालाई पञ्चभेलाको संज्ञा दिएका छन्। विभिन्न 9 जिल्लाबाट बस रिजर्भ गरेर मान्छेहरूलाई पैसा दिएर गराएको भेला 2046 साल अगाडि पञ्चहरूले गर्ने भेला जस्तो भएको उनको टिप्पणी थियो। 2046 सालमा पञ्चहरूको अहिले इतिहास मेटिएर गए जस्तै केही वर्षमै केपी ओलीको पनि अस्तित्व समाप्त हुने खनालको भनाइ थियो।
हामीले 100 वर्षको तानाशाही राणा शासनलाई समाप्त गर्यौँ, 30 वर्षको पञ्चायती शासनलाई समाप्त गर्यौँ, ज्ञानेन्द्रको केही वर्षको तानाशाहीलाई समाप्त गर्यौँ। साँच्चै हो कुरा, हामीले आछ्यौ खायौँ, बच्यौँ खायौँ। अहिले झुसे बारुले देखा परेको छ। यो झुसे बारुलाई पनि नेपाली जनताले तह लगाउँछन्। यस्ता तानाशाहहरू कहिलेकाहीँ जन्मन्छन्, कहिले हाम्रै गल्तीले जन्मिन्छन्। हिटलर जन्मियो एउटा समाजवादी पार्टीबाट जन्मेको थियो, समाजवादी पार्टीबाट। आज कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मियो।
कार्यक्रममा नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक प्रतिगामी कदम खारेज गरेर प्रतिनिधि सभा सुचारू गर्न नसके देशमा चुनाव पनि नहुने, संसद पनि नहुने र देश प्रतिगमनतर्फ जाने बताए। त्यसैले पार्टीहरूबीच संयुक्त सङ्घर्ष गर्नुपर्ने र संयुक्त सङ्घर्ष हुन नसके समन्वय गरेर भए पनि आन्दोलन गर्नुपर्नेमा जोड दिए। इतिहासमा पुर्खाहरूले सुन्दर देश सुम्पिएर गएको तर विभिन्न कालखण्डमा जन्मने तानाशाहहरूको कारण देशमा समृद्ध आउन नसक्दा तिनै पुर्खा सहित र आम नागरिकलाई जवाब दिने ठाउँ पनि नरहेको नेता श्रेष्ठको भनाइ थियो।
यदि हामीले यो असंवैधानिक प्रतिगामी कदमलाई खारेज गरेर प्रतिनिधि सभा सुचारू गराउन सकेनौँ भने चुनाव पनि हुँदैन, संसद पनि हुँदैन र प्रतिगमनको दिशातिर देश जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ र हर हालतमा प्रतिनिधि सभालाई सुचारू गर्ने गरी हामीले यो कदमलाई खारेज गराउनै पर्छ। त्यसको निम्ति सङ्घर्षलाई हामीले सशक्त रूपमा अगाडि बढाउनुपर्छ। सङ्घर्षको स्पिरिट चाहिएको हो।
लोकतन्त्रको निम्ति लड्नेहरू भित्रैबाट लोकतन्त्रका लुटेराहरू जन्मने, लोकतन्त्रलाई अपहरण गर्ने र फेरि पनि प्रतिगमन हुने स्थितिको अन्त्य हुनै पर्ने नेता श्रेष्ठले बताए। प्रतिगमनको खतराबाट देशलाई बचाउन सबैभन्दा पहिला राजनीतिलाई सफा गर्नुपर्ने उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज देशका सबै प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रदर्शन र विरोध सभा आयोजना गरेको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै कांग्रेसले देशभरका 330वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रदर्शन र विरोध सभा आयोजना गरेको हो। यसै क्रममा कांग्रेस सभापति देउवाले नेपाली कांग्रेस वैशाखमा हुने चुनावका लागि तयार रहेको बताएका छन्। हेरौँ यो रिपोर्ट।
प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले देशका 330वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। कांग्रेसले गत पुस 5 गते प्रधानमन्त्रीले चालेको कदमको विरोध गर्दै दोस्रो पटक आज देशभर विरोध प्रदर्शन गरेको हो। यद्यपि नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भने पनि पुनर्स्थापनाको माग भने आधिकारिक रूपमा राखेको छैन। कांग्रेसले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै त्यस सम्बन्धमा अहिले नै धारणा राख्नु भन्दा पनि अदालतको निर्णय कुर्नुपर्ने बताएको छ। यसै क्रममा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ख द्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएकाले जुलुस निकालेर आफ्नो पक्षमा फैसला हुनुपर्छ भन्ने पक्षमा कांग्रेस नरहेको स्पष्ट पारेका छन्। देश अप्ठ्यारो अवस्थामा र भयानक मोडमा उभिएको र यस्तो अवस्थामा कांग्रेस एउटा जिम्मेवार पार्टी भएकाले अदालतको निर्णय कुर्न तयार रहेको देउवाको भनाइ छ।
अदालतमा विचाराधीन मुद्दा छ। विचाराधीन मुद्दा भएको हुनाले स्टेटहरू नदिकन चाहिने सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। हेर्नुहोस्, र अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्नु हुँदैन। हेर्नुहोस्।
यदि अदालतले चुनावमा जाने केपी ओलीको कदमलाई सदर गर्यो भने कांग्रेस चुनावमा जाने र अन्य दल पनि चुनावमा जान तयार हुने सभापति देउवाको भनाइ थियो। सर्वोच्च अदालतभन्दा ठूलो अदालत जनतामा जाँदा केही नबिग्रिने उनको तर्क छ। तर सभापति देउवाले वैशाखमा निर्वाचन नगराए प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडकबाटै आन्दोलन गरेर भए पनि हटाउने चेतावनी दिएका छन्। यस्तै नेता प्रकाशमान सिंहले असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीले घोषणा गरेको चुनाव कुनै पनि तरिकाले हुन नसक्ने बताए। दुई तिहाईको सरकार भन्ने तर संसदमा विश्वासको मत लिन नसक्ने सरकारले कसरी चुनावबाट जनताको मत लिन सक्छ भन्दै नेता सिंहले प्रश्न समेत गरेका छन्।
यो संविधानको बाटोबाट हिँडिदिएको भए यो चाहिँ राम्रो हुन्थ्यो, तर संवैधानिक बाटो छोडेर असंवैधानिक बाटोतिर चाहिँ लागेको र आफूसँग अधिकार हुँदै नभएको अधिकार यो चाहिँ जुन जबरजस्त रूपमा दुरुपयोग गरेर यो व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ, त्यो बिल्कुलै त्यो चाहिँ हामीहरूको नेतृत्वमा, नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा जारी गरेको संविधान, यो संविधानलाई चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि हामीहरूले यो असंवैधानिक भनेर किन भनिरहेका छौँ त भन्दाखेरि।
यसैगरी पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री सहित 4 कम्युनिस्ट शीर्ष नेतालाई संस्कार सिक्न आग्रह गरेका छन्। उनले कार्ल मार्क्स फर्केर नेपाल आए भने कम्युनिस्टको व्यवहार देखेर काङ्ग्रेसको सदस्यता लिन बाध्य हुने टिप्पणी समेत गरेका छन्। देशभरका निर्वाचन क्षेत्रमा भएका विरोध सभामा काङ्ग्रेस नेताहरूले प्रधानमन्त्रीको कदम असंवैधानिक भएको बताएका छन्। आजको विरोध कार्यक्रममा प्राय नेताहरूले आआफ्नो निर्वाचन क्षेत्रका कार्यक्रममा सहभागी भई सभालाई सम्बोधन गरेका थिए भने प्राय नेताहरूले सर्वोच्च अदालतको फैसला पर्खिएर अदालतलाई कुनै पनि दबाब दिने काम नगर्ने समेत बताएका छन्।
दर्शकवृन्द, समाचारमा अब आजको टप 1 न्युजको पालो। शनिबार काठमाडौँमा नेकपा सम्बद्ध युवा संघको 2 नम्बर प्रदेश कमिटिले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा मधेसीहरूको धोती जुलुस निकालेको छ। वर्तमान राजनीतिमा ओलीको कदमको समर्थनमा युवाहरूले उक्त जुलुस निकालेका हुन्। जुलुसमा मैथिली भाषामा धोती, कुर्ता, गम्छा, मधेसीको शान वा केपी ओली हमनी सबके जान बा लेखिएका ब्यानर प्रदर्शन गरिएका थिए। यस्तै सोही जुलुसको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 4 पूर्व प्रधान न्यायाधीशले जारी गरेको वक्तव्यप्रति आपत्ति जनाएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको राजनीतिक कदमको समर्थनमा शनिबार काठमाडौँमा धोती जुलुस निकालिएको छ। नेकपा सम्बन्ध युवा संघको 2 नम्बर प्रदेश कमिटिले ओलीको समर्थनमा मधेसीहरूको धोती जुलुस निकालेको हो। बबरमहलबाट सुरु भएको जुलुसको नेतृत्व नेकपा केन्द्रीय सदस्य योगनारायण यादव तथा युवा संघका नेताहरू सञ्जीव झा र शम्भु शाह लगायतले गरेका थिए। युवा संघका संस्थापक अध्यक्ष केपी ओलीको समर्थनमा मधेसी समुदायले जनकपुरमा प्रदर्शन गरेपछि काठमाडौँमा प्रदर्शन निकालेको हो। मैथिली भाषामा धोती कुर्ता गम्छा मधेसीको शान वा केपी ओली हमनी सबके जान बा लेखिएका ब्यानर सहितका प्रदर्शन माइतीघर भद्रकाली हुँदै युवा संघको राष्ट्रिय भेला स्थल प्रज्ञा भवन पुगेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 4 पूर्व प्रधान न्यायाधीशको वक्तव्यप्रति आपत्ति जनाएका छन्। उनले प्रज्ञामा भेला भएका आफ्ना पक्षका युवा संघका अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै अदालतलाई नधम्क्याउन सचेत गराएका हुन्। उनले एकपटक अदालतमा जागिर खाएको भरमा यस्तो हुन्छ र उस्तो हुन्छ भनेर सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, धम्क्याउने कुनै पनि क्रियाकलाप गर्न नसुहाउने बताए।
म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्द गर्नु।
प्रधानमन्त्री ओलीले स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्याय, संविधानका कुरा गर्ने भन्दै पूर्व प्रधान न्यायाधीशहरूसँग प्रश्न समेत गरे। अति जान्ने सुन्ने अजासुहरूले संवैधानिक इजलासले हुँदैन भनेको भन्दै चर्को आलोचना गरेको भन्दै प्रधानमन्त्री ओलीले पूर्व प्रधान न्यायाधीशहरूले जे भन्यो त्यही हुनुपर्ने हो भने अदालत किन चाहियो भन्दै प्रश्न समेत गरेका थिए। आफूहरूले कहिल्यै न्यायपालिका विरुद्ध बोल्ने, नारा जुलुस गर्ने नगरेको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।